नमस्कार, म सङ्गीत। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नागरिक करारनामा जारी गरेको कबुलनामामा एउटा मुख्य बुँदा राखेको छ सम्पत्ति छानबिनको। उसले भनेको छ 46 सालदेखिकै सम्पत्ति छानबिन गर्न उच्च आयोगको गठन। करारपत्रका 5 बुँदामध्ये यो रासोपाको पहिलो लक्ष्य हो। अब प्रश्न उठ्छ कि 46 सालपछि मात्रै नेपालमा भ्रष्टाचार हुन थालेको हो त? के सम्पत्तिको छानबिन गर्दा, भ्रष्टाचारको अनुसन्धान गर्दा समयको हदबन्दी सही छ? आउनुहोस् आज यसै विषयमा यो सत्रमा छलफल गरौँ। पहिलो कुरा, रासोपाले सदाचार र असल शासन स्थापनाका लागि कसम खाएको छ। कसम खानु सही छ। राज्य संरचनामा दलीय दोहन रोक्ने भनेको छ, त्यो रोक्नै पर्नेछ। सामान्य सेवा लिन समेत बिचौलियाको शरण पर्नुपर्ने जुन स्थिति छ त्यो फेर्छु भनेको छ, त्यो फेर्नै पर्नेछ। उसले संस्थागत सुधारका लागि भ्रष्टाचार विरोधी महाअभियान चलाउँछु भनेको छ, त्यो पनि चल्नै पर्ने अभियान हो। भ्रष्टाचारको सूचकाङ्कमा भारी सुधार गर्छु भनेको छ, त्यो पनि सुन्दर कुरा हो। तर त्यसो गर्नका लागि उसले चाल्ने कदम के हो त? उसले चाल्ने कदम चाहिँ 46 सालदेखिकै सम्पत्ति छानबिन गर्न उच्च आयोगको गठन। सुन्दा यो नारा स्वाभाविक सुनिन्छ, किनभने भ्रष्टाचारका ठुल्ठुला काण्ड पछिल्लो 3 दशकमै भएका छन्। अनेक काण्ड यो समयमा मच्चिएका छन्, थुप्रै अनुसन्धानका फाइलहरू थन्काइएका छन्, प्रमुख दलका प्रमुख नेताहरू नै मुछिएका धेरै भ्रष्टाचारका काण्डहरू हामीले सुन्दै आएका पनि छौँ। तर छानबिन गर्दा, भ्रष्टाचारको छानबिन गर्दा अथवा सम्पत्तिको छानबिन गर्दा कुन मितिमा आर्जन गरेकालाई छुट दिने र कुन मितिमा आर्जन गरेकोलाई अनुसन्धानको दायरामा राख्ने भन्ने के आधारमा परिभाषित गर्ने हो त? बहुदलीय व्यवस्था सुरु भएको मितिलाई नै सम्पत्ति छानबिनका लागि समयको हदबिन्दु किन रासोपाले तोकेको होला? रासोपाको यो छानबिनको हदबिन्दु तोक्ने कामलाई धेरैले पञ्चायतकाललाई छुट दिने वा बिर्सिदिने प्रवृत्तिका रूपमा अर्थ्याएका छन्। केहीले यसलाई परम्परागत दक्षिणपन्थी समर्थन पाइने देखेर उसले 46 सालको सीमाबिन्दु बनाएको हुन सक्ने व्याख्या गरेका पनि छन्। तत्कालको कुरा गर्ने हो भने भ्रष्ट नेताका रूपमा चिनाइनेहरू 46 सालपछि उदाएका नेताहरू नै छन्, किनभने पार्टीहरू शासन सत्तामा यसै बेलामा पुगे। नेपाली समाजको सामूहिक स्मरण छोटो छ भनिन्छ, त्यसकारण छोटो समयको सम्झना हुनु स्वाभाविकै हो। अहिले आम नागरिकमा सबैभन्दा अलोकप्रिय नेताहरू कोही छन् भने त्यो 46 सालपछिकै नेताहरू छन्। 46 सालपछिका प्रमुख नेता अथवा प्रमुख दलहरू भनेका खासमा नेपाली काङ्ग्रेस र नेकपा एमाले र त्यसका नेताहरू हुन्। 2063 सालपछि तत्कालीन माओवादी पार्टी पनि उनीहरूकै शैलीमा शासन सत्ता चलाउने ठाउँमा पुग्यो। यो अवधिमा यिनै नेता, 3 पार्टीका नेता भ्रष्टाचारका मुद्दामा फँसेका छन् र सबैको मनमा पनि तिनै मुद्दाहरू ताजा छन्, स्मरणमा छन्। सबैले आँखै अगाडि यस्ता भ्रष्टाचारका मुद्दाहरू देखेका पनि छन्। तर यसको अर्थ यिनै नेताहरू मात्रै भ्रष्ट थिए भन्ने लाग्दैन। यसको अर्थ त यही 3 दशक अवधिमा मात्रै भ्रष्टाचार हुने अवधि थियो, त्योभन्दा अगाडि पछाडि थिएन भन्ने जस्तो अर्थ लाग्छ। यसले राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चै नै भ्रष्टाचारको अन्त्य चाहेको हो कि यो 3 दशकमा शासन सत्ता सञ्चालन गर्ने पार्टी अर्थात् काङ्ग्रेस, एमाले, माओवादीलाई मात्रै निशाना बनाउन खोजेको हो भन्ने प्रश्न उठाइदिएको छ। अर्कोतिर राज्य शक्तिको दोहन गर्नेमा बहुदलभन्दा अगाडिको व्यवस्था पनि उत्तिकै सक्रिय थियो, उत्तिकै बदनाम थियो। राणाकाल भनौँ या पञ्चायतकाल, त्यो पनि कमताको थिएन। इतिहास अध्ययनको सामान्य ज्ञानबाट पनि यो थाहा हुन्छ कि त्यस बखतको नेपाल कस्तो थियो। पञ्चायतकालमा दलहरू शासन सञ्चालनमा थिएनन्, त्यसकारण उनीहरूले दोहन गर्ने सुविधा पाउने कुरै भएन। सुरुमा राजा महेन्द्र शाह र पछि वीरेन्द्र शाहको प्रत्यक्ष नेतृत्वमा पञ्चायतकाल चलेको थियो। तर भ्रष्टाचारको कुरा गर्ने हो भने त्यति बेला पनि ठुला ठुला काण्डहरू मचाइएका थिए। भ्रष्टाचारका काण्डहरू बाहेक पनि वीरता दिएर, जागिर दिएर, उपहार दिएर सरकारले उर्वर जमिनहरू आफ्ना निश्चित सेवकहरूलाई र आसेपासेहरूलाई बाँडेको थियो, खास गरी दरबारले। त्यसका दर्जनौँ उदाहरणहरू हामीले इतिहासका किताबमा पढ्न पाउँछौँ। दरबारका सेवकहरू, सेनापतिहरू, प्रहरीका अधिकृतहरू, कतिपय राजनीतिज्ञहरू, प्रशासकहरू र कतिसम्म भने कविहरूलाई समेत जग्गा जमिन बाँडिएको थियो भन्ने पढ्न पाइन्छ। त्यो आज अध्ययन वा छानबिनको विषय हुनुपर्छ कि पर्दैन होला त? किनभने राणाकाल र पञ्चायतकालमा राज्यको जमिन बाँडेर पाउनेहरू अथवा सित्तैमा पाउनेहरू नै आजका कुलीनहरू हुन्। हिजो सम्पत्ति भनेकै जमिन थियो, पैसा त थिएन। भ्रष्टाचार हुन्थ्यो त जमिनमै हुन्थ्यो। शासकको वा शासक खलकको नाममा जमिन राख्ने वा मनपर्दी गरेर आफ्ना आसेपासेलाई बाँड्ने काम के भ्रष्टाचार थिएन? त्यसरी बाँडिएका, बकस पाएका वा बिर्ता पाएकाहरू नै पछि गएर भूमिपति बने अथवा धनाढ्य बने।
कुलीन तहमा बसेर आज पनि नेपाली राजनीतिलाई प्रभाव पार्नेहरू हिजोकै भ्रष्टाचारका उपज हुन्। हिजो जसले जमिन पाएनन् ती आज भूमिहीन छन्, सुकुम्बासी छन् र बेरोजगार अवस्थामा छन्। त्यसकारण आजको सम्भ्रान्त वर्गको एउटा हिस्सा अर्थात् एउटा मुख्य हिस्सा भन्न सकिन्छ पञ्चायतकालकै उपज हो। रासोपा पार्टीले जवाफ दिनुपर्ने कुरा के छ भने पञ्चायतकालको भ्रष्टाचारको अनुसन्धान किन नगर्ने त? यसको अर्थ आजको भ्रष्टाचारबाट विषयान्तर गर्न खोज्नु चाहिँ होइन, अर्थात् आजका भ्रष्टाचारीहरूलाई जोगाउनका लागि पञ्चायतमा जाउँ भनिएको होइन। आजका भ्रष्टाचारीहरू पनि कारवाहीमा पर्नै पर्छ, आजका सबै ठुला साना भ्रष्टाचारका काण्डहरू अनुसन्धान हुनैपर्छ, आजको सम्पत्ति कमाउने जुन गलत तरिका छ त्यसको छानबिन हुनैपर्छ। तर त्यसो भनेर दरबारले गरेका भ्रष्टाचारलाई प्रश्न बाहिर राख्न मिल्दैन। सम्पत्ति छानबिनका लागि समयको हदबिन्दु तोक्नु सही तरिका होइन। यो सालदेखि यो सालसम्म मात्रै भ्रष्टाचार भएको थियो भनेर सीमा निर्धारण गर्नु कुनै पनि हिसाबले तार्किक छैन। त प्रश्न उठाउन सकिन्छ कि सम्पत्ति छानबिन वा भ्रष्टाचारको अन्त्यको सही बाटो के हो त? त्यसको सही बाटो भनेको भ्रष्टाचारको जड पत्ता लगाउनु, अर्थात् त्यसको प्रणालीगत जरा के हो त्यो पत्ता लगाउनु र त्यसको अन्त्य गर्नु यसको सही बाटो हो। के रासोपा त्यसका लागि तयार छ? के उसको नीति र उसका नेताहरूको अभ्यासले रासोपा भ्रष्टाचार विरोधी पार्टी हो भन्ने परिचय दिन्छ त? एकछिन यसबारे छलफल गरौँ। अहिलेका उसका अभ्यास र उपलब्ध तथ्यहरूलाई हेर्ने हो भने चाहिँ सकारात्मक जवाफ पाइँदैन। अहिलेकै चुनावी अभियानलाई हेरेर थोरै कुराकानी गरौँ। संसदीय व्यवस्थामा भ्रष्टाचारको एउटा मुख्य एपिसोड निर्वाचन मानिन्छ। संसदीय प्रणालीमा प्रधानमन्त्री र मन्त्री बन्नका लागि सुरुमा सांसद बन्नुपर्छ। पहिले सांसद चुनिन्छ, त्यसपछि मन्त्री र प्रधानमन्त्री, तिनैले नै मन्त्री र प्रधानमन्त्री, खास गरी प्रधानमन्त्री चुन्ने हो। त्यसकारण संसदीय निर्वाचनमा जसरी पनि सांसदमा जित्नै पर्छ। त्यो जसरी पनि जित्ने उपायका लागि उम्मेद्वारहरूले चुनावमा प्रशस्त खर्च गर्ने गरेका छन्। भोज भतेरको आयोजना गर्छन् उनीहरू, र्याली गर्छन्, सडकमा प्रदर्शन निकाल्छन्, ठुल्ठुला आमसभाहरू गर्छन्। त्यो सबैका लागि उनीहरूले लाखौँ खर्च गर्नुपर्छ। कतिले त पैसाबाट मत किनेको समेत हामीले सुन्ने गरेका छौँ। त्यसो भने चुनावमा यत्रो खर्च किन गर्ने अथवा यस्तो प्रकृतिको चुनावको प्रचार प्रसार किन हुन्छ त? किनभने त्यो खर्च त पछि मन्त्री या प्रधानमन्त्री बनेर उठाउनका लागि हो। म पदमा गइसकेपछि त घुस खाएर या विधिवत या नीतिगत भ्रष्टाचार गरेर खर्चपूर्ति गर्ने हो। त्यसकारण अहिले चुनावी दौडमा होडमा दौडाउने हो। अब अहिले रासोपाको चुनावी दौड र होड हामीले हेर्ने हो भने भ्रष्टाचारको यस्तो एपिसोडमा रासोपा स्वयं पनि अग्रस्थानमा कुद्न सक्छ भन्ने लक्षण उसले देखाइरहेको छ। उसका उम्मेद्वारहरू त्यही संसदीय भ्रष्ट होडमा अरू पार्टी त्यही तुलनामा वा ती पार्टीभन्दा पनि अझ अझ अगाडि बढेर कुदिरहेका छन्। यो व्यवहारमा देखिँदै गरेको ताजा अभ्यास हो। अर्को उसको नीतिगत कुराहरू पनि हेरौँ। भ्रष्टाचारको आधारभूत कारण हामीले उत्पादनका साधनमा हुने जुन निजी स्वामित्वको व्यवस्था छ त्यसको जगमा हुन्छ। निजी सम्पत्ति र निजी स्वामित्वमा उभिएको सामाजिक प्रणालीमा आज हामी छौँ। त्यसलाई मिठो भाषामा उदार अर्थनीति भनिन्छ। पछिल्लो समय त्यसैबाट विकसित भएको वा त्यसको नयाँ रूपलाई नवउदारवादी अर्थनीति भन्ने गरिएको छ। यसले अर्थतन्त्रको लगाम पुँजीपति वा मालिकहरूको हातमा छोडिदिनुपर्छ भन्छ। निजी सम्पत्तिवाला यो प्रणालीले बजारको जिम्मामा सबै चिज छोडिदिनुपर्छ, सरकारले त त्यसको व्यवस्थापन मात्रै गर्ने हो भन्छ। त निजी सम्पत्तिवाला प्रणालीको सबभन्दा माथिल्लो उचाइमा सबैभन्दा ठुला पुँजीपतिहरू हुन्छन्। उनीहरूको हितमा काम गर्ने नीति हो उदार अर्थनीति, अर्थात् उदार नामको अर्थनीति। रासोपाले आफ्नो करार पत्रमा त्यही उदार अर्थनीतिलाई अँगाल्ने भनेको छ। त उदार अर्थनीति नै अँगालेर भ्रष्टाचारको अन्त्य हुन्छ? भ्रष्टाचारी जन्मने मेसिन राखेर, भ्रष्टाचारी जन्मने प्रक्रिया राखेर भ्रष्टाचारको अन्त्य हुन्छ त? पक्कै पनि हुँदैन। अहिले समाजमा निजी सम्पत्ति र निजी स्वामित्व सबैभन्दा बढी जसको छ उत्पादनका साधनमा मान मर्यादा उसैको छ। जोसँग धन छ उसैको पहुँच छ, उसैको जहाँ पनि पहुँच छ, उनै सुख शैलमा छ, उनै सुविधामा छ। त्यसकारण कोही पनि अहिले निजी सम्पत्ति बढाउने मनासायमा होडबाजी गर्नु यो सिस्टमभित्र स्वाभाविक मान्ने गरिन्छ। यही निजी सम्पत्ति बढाउने होडमा पुँजीपतिहरू हुन्छन्। उद्योग, कल कारखाना, कृषि, उद्यम सबैतिर निजी सम्पत्ति र निजी स्वामित्व बढाउन उनीहरूको होड हुन्छ। सम्पत्तिको जोहो गर्ने, वृद्धि गर्ने, त्यसको संरक्षण गर्ने, कानुनद्वारा त्यसलाई सुरक्षित गर्ने काम यही व्यवस्थाभित्र हुन्छ। त्यसले नै नेताहरू, व्यापारीहरू, प्रशासकहरू भ्रष्टाचार गर्न पुग्छन्। यही नै त हो भ्रष्टाचारको जरो कारण।
तर यो जरो कारण नहटाइकन भ्रष्टाचारलाई समूल नष्ट गर्न सम्भव छैन। अनि रासोपाले आर्थिक नीतिका क्षेत्रमा यही प्रणालीलाई निरन्तरता दिने भन्छ, यसमा उसले कुनै नवीनता खोजेको छैन। त आजका राजनीतिज्ञहरूमा विलासी जीवनप्रति मोह किन देखिएको हो, त्यो रासोपाले खोजेको छैन। आजका नेताहरूको जीवनशैली अपारदर्शी किन छ, त्यो रासोपाले ध्यान दिएको विषय छैन। आजका नेता अहङ्कारी किन छन्, सदाबहार सत्तामुखी उनीहरू किन छन्, यसको जवाफ खोज्नेतिर पनि रासोपा देखिन्न। त रासोपाको करारपत्रमा अर्को एउटा बाजिने, आपसमा बाजिने कुरा के छ भने ऊ नीतिगत रूपमा भ्रष्टाचारको अन्त्य गर्ने अर्थ राजनीतिक प्रणालीको वकालत गर्छ अनि त्यो अर्थ प्रणालीलाई फुल फ्लेजमा लागू गर्ने २०४६ साल पछिको जुन अवधि छ त्यही अवधिभित्रको मात्रै सम्पत्तिको छानबिन गर्ने पनि भन्छ। यो आपसमै बाजिने कुरा पनि छ। रासोपा नवउदारवादी अर्थनीति त्याग्ने कुरा कहीँ पनि गर्दैन। ऊ आत्मनिर्भर अर्थतन्त्र अथवा स्वतन्त्र अर्थनीति लागू गर्ने कुरा पनि गर्दैन। पञ्चायतकालमा राज्यको सम्पत्तिमा राजपरिवार र आसेपासेहरूको हालिमाली थियो, त्यो बेलालाई छानबिनमा पार्नुपर्छ पनि ऊ भन्दैन। हुन त यो रासोपाको मात्रै विषय होइन, यो आम नेपालीको विषय हो र सचेत राजनीतिकर्मीको, सचेत नागरिक सबैको विषय हो। त नेपालको विडम्बना चाहिँ के रह्यो भने 7 सालदेखि कैयौँ पटक राजनीतिक परिवर्तनहरू भए, क्रान्तिहरू भए, ठुल्ठुला आन्दोलनहरू भए, तर त्यसमा सधैँ हामीले राजनीतिक प्रणालीको कुरा गऱ्यौँ तर अर्थ प्रणालीको विषय खासै उठाएनौँ। किन कोही दिनदिनै भूमिहीन र सम्पत्तिहीन बनाइँदै गए? किन कोही धनमाथि धनको रासमा छन् आज? यस्ता प्रश्नहरूमा आन्दोलनहरूले धेरै सोचेनन्। अहिले पनि भ्रष्टाचारको अन्त्य गर्ने हो भने सामान्य सुधारबाट हुने स्थिति छैन। आमूल रूपमा संरचनात्मक शल्यक्रियाकै खाँचो छ भनेर धेरै अर्थशास्त्रीहरूले भन्दै आएका छन्। नयाँ अर्थ प्रणालीमा नगइकन आजको राजनीतिले नयाँ बाटो फेला पार्दैन। आजको भ्रष्ट व्यवस्था यसै अन्त्य हुँदैन। तर आज आफूलाई नयाँ दाबी गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो करारपत्रमा अर्थ प्रणालीका विषयमा पुरानै पुरातनवादी र अहिलेको चालु कितामै उभ्याएको छ। भ्रष्टाचार अन्त्यका बारेमा रासोपाको करारपत्रले त्यही भनेको छ। एक, उसले सम्पत्ति छानबिनका लागि तोकेको २०४६ सालको समय हदबिन्दु र दोस्रो उदार अर्थनीतिकै बाटो अँगाल्ने उसको कुराले रासोपाको सैद्धान्तिक पक्षधरता चालु व्यवस्थाभित्रै छ भन्ने प्रस्ट्याएको छ। यसकारण उसको निशाना पुराना भनिएका दलतिर मात्रै छ, सिँगै प्रणाली बदल्ने नयाँ रूपतिर छैन। हवस् त, आजको सत्रमा मैले राष्ट्रिय स्वतन्त्र पार्टीको करारपत्रमा उसले उल्लेख गरेको सम्पत्ति छानबिनको सन्दर्भबारे केही कुराहरू राखेँ र भ्रष्टाचारको जडको विषयमा केही कुराहरू राखेँ। आजलाई यति नै, अर्को सत्रमा फेरि भेटौँला। धन्यवाद, नमस्कार।